एउटा
नम्बर भन्नु
माइफिक्स टोनोलोन
62
हो, त्यहाँदेखि दुईवटा आरएल
62 97
97 844
844
245।
245।
तल दुई नम्बरमा भन्नु न। चौ उयो मुनि।
के रहेछ हौ अवस्था?
अवस्था चाहिँ अलिक क्रिटिकलै लाग्यो हो।
हजुर।
अब मेन कुरो चाहिँ ऊ एकदम अब पानीमा पनि भयो, त्यसले गर्दा एकछिनबाट उसलाई त्यो ग्यासको समस्या पनि हुनसक्छ।
काम्दैछ है।
त्यो हुँदा ब्लोट भएपछि उसलाई हार्टमा असर हुन्छ।
ए, यसको विशेष गरी अन्त समस्या चाहिँ कहाँ देख्नु हुँदैछ? यसको सिङ्गी यही चोटै हो?
समस्याको चाहिँ उसको यो चोट त यो होइन, तपाईँको उसको बडीले अब छोडेको छ उसको क्या, त्यो एनर्जी छैन, त्यो भयो।
हजुर। अन्त कति आयुको?
अब टर्चर पनि भयो।
कति आयु?
उसको आयु यसो हामीले उसको डेन्टल उयोहरू हेर्दा चाहिँ 8 वर्ष चाहिँ पुगेको।
8 वर्ष पुगेको है।
हजुर,
अच्छा, उति बुढी पनि होइन रहेछ भनेपछि।
ऊ त्यो बुढी पनि होइन, तर उसलाई अब बिचरा अब कतिवटा त्यो हिँडेर जर्नी स्ट्रेस भएर पनि त्यो बस्यो होला। अब दुधालु गाई रहेछ।
अब यसको उपाय के छ?
अब यसलाई चाहिँ हामी फर्स्ट अफ अल अब उसलाई पहिला सलाइन दिने हो, ट्राई गर्ने हो। अब उसलाई एनर्जी दिएर यसो अब उसलाई चाहिँ मेन चाहिँ अब यसलाई सुक्खा ठाउँमा चाहिँ हामी राख्नुपर्छ फर्स्ट चाहिँ।
पेटमा चाहिँ अलिकति
यसको निम्ति त अलिकति सहायता पनि गुहार पनि चाहियो होला होइन?
हजुर, यसमा त अब अलिक म्यान फोर्स चाहिँ अलिक चाहिन्छ, म्यान पावर चाहिँ।
मेन पावर चाहिन्छ होला। लु बोलाउनुहोस्।
कम्ती भइरहेको छ, हामी पनि लागि परेका छौँ यसलाई उठाउनको लागि, तर मेन पावर अलिक कम भएर
फोन दाजु, फोन लाग्यो? लागेन है
गुहार मागिरहेको छ बिचराले। भनेपछि यो गाईले त निकै ट्राभल त निकै गरेको हो भनेर चाहिँ अनुमान लगाउन सकिन्छ है।
उसले नि। हजुर सकिन्छ, किनभने उसले अब जुन प्रकारले जिउ छोडेको छ होइन,
हजुर।
एकदमै क्रिटिकलै छ, हिँडाएर टर्चर अब हो
अब नहिँडेपछि अलिकति मानौ टर्चर पनि देखिन्छ भने।
मान हुन्छ हुन्छ, जबरजस्ती त गर्छै गर्छ है। हुन्छ, उसको यहाँ पछाडितिर अलिक चोट पनि।
यतापट्टि पछिपट्टि चोट लाग्यो।
यता पल्टाइदिउँ होला।